अब त्यसपछि आयो स, स र स परेको। अब तिन थरी छ, जसलाई मोटो स, पेट चिरेको स र पातलो स पनि भन्छौँ। अब यो सको प्रयोग कहाँ गर्ने भन्ने कुरा यसमा आउँछ। अब यो जस्तै शिशु, शासन, शिष्य, शेष, निश्चल यी शब्दहरू मोटो स आयो। त्यस्तै पेट चिरेको स स्पष्ट, दृष्टि, निष्ठा, विशेष, पुष्प। त्यस्तै पातलो सको यसमा पनि थोरै चाहिँ यस्तै नियम चाहिँ छ। जस्तै च वर्ग आयो भने अगाडि मोटो स हुन्छ हैन, च वर्ग हेर्नुहोस् यहाँ, अनि य आयो भने पनि मोटो स हुन्छ पछाडि, पछाडि पछि गयो त्यो स भन्दा पछाडिपट्टि य आयो भने, ल आयो भने, छ च वर्ग आयो भने च छ ज ज सबै त्यो च वर्ग त सबै आउँछ। अनि त्यो आयो भने चाहिँ त्यो चाहिँ मोटो स हुन्छ। अनि विसर्ग आयो भने पनि मोटो स हुन्छ। अनि त्यस्तै यो पेट चिरेको स चाहिँ पछाडि ट वर्ग आयो भने पुरै पेट चिरेको स हुन्छ। जस्तै स्पष्टमा पछाडि ट छ, दृष्टिमा ट छ, निष्ठामा ठ छ, विशेषणमा स पेट चिरेको स आए र छ, र भएको हुनाले त्यो ट वर्गकै भयो, पुष्प भयो, निष्कपट भयो, मस्तिष्क भयो। अब यो मस्तिष्कमा हेर्नुभयो भने अब यो क आयो पछाडि क भएको हुनाले पेट चिरेको स आयो। अनि त्यसपछि यो त वर्ग आउने बित्तिकै फेरि पातलो स हुन्छ। पछाडि त वर्ग त थ द ध न तिनीहरू आएको छ भने त्यो चाहिँ पातलो स हुन्छ। त्यही अनुसार मस्तिष्कमा यो मस्तीमा पातलो स आयो, यो क भन्दा अगाडि चाहिँ पेट चिरेको स आयो। त्यसै तल पातलो समा त्यही छ, त वर्ग सबैमा पातलो स आउँछ, अरू चाहिँ यिनी कुरा हुन् है। अब त्यस्तै सको मैले छोटो रूपमा यो हामी विशेष यति कुरा ध्यान, थोरै कुरा ध्यान पुऱ्यायो भने हामी धेरै कुरामा शुद्ध लेख्न सक्छौँ। त्यस्तै री र रीको प्रयोग। अब यो जुन यो माथि री छ, यो री चाहिँ संस्कृत अक्षर भयो। यो री चाहिँ ऋषि, ऋण, ऋणात्मक, ऋचा, यी चाहिँ सबै संस्कृत शब्द हुन्। संस्कृत शब्दमा यो री प्रयोग गरियो। र अर्को यो री चाहिँ संस्कृतमा पनि हुन्छ। अब आगन्तुकमा चाहिँ यही नै लेख्नुपर्छ सबै, नेपालीमा नि यही री नै लेख्नु पर्यो। संस्कृतमा नि यो केही केहीमा प्रयोग हुन्छ। त्यस्तै ब र वको प्रयोग। अब ब र वको प्रयोगमा पनि अब हामी यो के छ भने संस्कृत नेपालीमा चाहिँ हामी ब उच्चारण गर्छौँ, ब नै लेख्छौँ, ब उच्चारण गर्छौँ, व नै लेख्छौँ नेपालीमा चाहिँ। तर संस्कृतमा चाहिँ कहीँ कहीँ ब लेखिन्छ, के ब व लेखिन्छ र ब उच्चारण हुन्छ। हामी त्यो कुरामा चाहिँ अलिकति धेरै ध्यान दिनुपर्ने हुन्छ, जहाँ चाहिँ व लेखिन्छ ब प्रयोग गरिन्छ। त्यस कारण यो बको प्रयोग चाहिँ हामी धेरै समस्या पर्दैन, ब नै उच्चारण हुन्छ, ब नै लेखिन्छ, समस्या भएन। अब यी ओमा चाहिँ यस ओमा भनेकै संस्कृत शब्दहरू भए, यिनमा चाहिँ हामीले विशेष ध्यान पुर्याउनु हुन्छ। अब यी शब्दहरूलाई यादै गर्नुपर्ने हुन्छ। र एउटा यो शिरबिन्दुभन्दा पछाडि त व नै लेखिने भयो, अघि नियमले आइहाल्यो, त्यो अघि नियम जुन शब्द त्यो आइहाल्यो। अरू शब्दहरू चाहिँ हामीले अलिकति ध्यान दिनै परेर विचार पुर्याएरै कुनमा व लेखिँदो रहेछ भन्ने कुरो एक एक सम्झाउनु पर्ने हुन्छ। अब त्यस्तै य र यको प्रयोग, यसमा त हामीले लगभग उच्चारणबाटै पनि हामी धेरै छुट्याउन सक्छौँ। यसमा त खासै धेरै त्यो अप्ठ्यारो पर्दैन होला सायद यो चाहिँ। र यी शब्दहरू हामी प्रयोगबाटै कहाँ यको प्रयोग गर्ने र कहाँ एको प्रयोग गर्ने भनेर हामी यहाँ भन्न सक्छौँ है। यहाँ मैले के अक्षर दिएको छु, शब्दहरू दिएको छु। र अर्को क्ष, क्ष, छे, छे यी छन्। यसमा जब यो क्ष छ, क्षेत्र ज्ञ भनेको अघि नै भनिहालेँ, क्षेत्र ज्ञ भनेका संस्कृत शब्द हुन् र संस्कृत अक्षर परे हामी नेपालीमा त्यसलाई लिँदैन, त्यो देवनागरी लिपिमा लियो, नेपालीमा चाहिँ खास लिन्न। तर संस्कृत शब्द पनि हामीले लिएका हुनाले मात्रै हामीले त्यहाँ राखेको हो। र मूल ठेट नेपाली शब्दमा हामी त्यो क्षको प्रयोग गर्दैनौँ। र ती चाहिँ सबै संस्कृत शब्दमा मात्रै प्रयोग हुन्छन्। क्षण, क्षति, क्षमा, अक्षर, नक्षत्र, भक्षण, कक्ष, अध्यक्ष, भक्ष्य, लक्ष्य, परिप्रेक्ष्य, यी सबै हामी क्ष प्रयोग गऱ्यौँ। र अर्को छ, छे, क्ष, यी सबै हामी चाहिँ अब आगन्तुक शब्द र नेपाली झरा शब्दमा चाहिँ हामी प्रयोग गर्छौँ। छत्र, छात्र, छक्क, छक्का, छड्के, 36, यी सबै हामी यस्तो चाहिँ छ्यालब्याल, बिछ्याउनु, यी शब्दहरू पऱ्यो।